यहाँ हाम्रो पाहुना भाइ तयार भइसकेको छ। अब चाहिँ हामी यहाँदेखि भेडेटारसम्म यो सेक्टर डीतिर जाँदैछौँ। हल्का पानी पनि परिरहेको छ यो बेला चाहिँ। यहाँ हाम्रो भाइहरू ल्याक्स भाइ, जीवन भाइ, हाम्रो कुलमान भाइ, हाम्रो हिसे भाइ। हाम्रो आजको यात्रा चाहिँ सफल रहोस्, कसैलाई चोटपटक नलागोस्, ट्राफिकले पनि नभेटाओस्। हामीसँग चाहिँ लाइसेन्स छैन कि, त्यही भएर बिल बुक मात्र देखाउँदा नि 1000-1500 तिराइहाल्छ। यहाँ हाम्रो विशेष भाइ। हाम्रो चाहिँ यात्रा सुरु भयो है साथीहरू। हामी चाहिँ अहिले सेक्टर डीमा छौँ। अब अगाडि बढ्यौँ है साथीहरू। हामी अगाडि चाहिँ ल्याक्स भाइ छ, हाम्रो पाहुना भाइ। यहाँ नम्बर प्लेट पनि कर्नाटक छ। रोज माने सेवा र पसलहरू, गुम्बा। हामी चाहिँ अब साथीहरू भेडेटार हिँड्नेको माथि च्यान डाँडा देख्दै हुनुहुन्छ होला। नजिकै डाँस खोला। यहाँ श्री सोमबारे शिवालय कृषि तथा पशु बजार, यता सोमबारे बजार पनि लाग्छ। यो चाहिँ डाँस खोला पुल हो। हेर्नुहोस् है साथीहरू, बिर्सिनु भएको छैन होला डाँस खोला पुल। यो चाहिँ साथीहरू कानेपोखरीको जङ्गल। अगाडि हाम्रो ल्याक्स भाइ र कुलमान भाइ। कानेपोखरी आउन लाग्यो है साथीहरू।
त्यसरी गर। यो चाहिँ साथीहरू बेलबारी हामी चाहिँ आइपुगिसक्यौँ। बेलबारीदेखि अलिकति उतापट्टि लोन्द्रा खोला भन्छ, यहीँनिर हामी प्रायः जाल हान्न आउँछौँ। अगाडि हाम्रो पाहुना भाइ तेल लगाउन जाँदैछ।
नेपालको महँगाइ पनि अब
महँगाइ त त्यस्तै हो।
यहाँ चाहिँ हामी अहिले पेट्रोल पम्पमा आइसक्यौँ।
हाम्रो भाइ पाहुना भाइ।
यता हाम्रो
यो चाहिँ साथीहरू लोन्द्रा पुल, यतापट्टि चाहिँ पशुहाट। यहाँ चाहिँ हामी माछा मार्न प्रायः जसो यहीँ आउने गर्छौँ है साथीहरू। बेलबारीको खोला लोन्द्रा यस्तो छ है।
धेरै नेपालको बाटो यस्तो छ है।
इटरी आइपुगिसक्यो साथीहरू। यहाँदेखि हामी चाहिँ उँभो लाग्नेछौँ धरानतिर। धरान हुँदै माथि भेडेटार। यहाँ चाहिँ हामी इटरीदेखि उँभो लाग्यौँ। यहाँ हाम्रो पाहुना भाइ र यता तल ल्याक्सहरू। समृद्ध नेपाल यसरी नै बनाओस्, बिचबिचको खोपेटाहरू फुटोस्, सडक यसरी नै सडक उँभो सुधार आओस्। हामी चाहिँ अहिले ठ्याक्कै धरानको घन्टाघर, यो भानुचोक, हाम्रो हर्क साम्पाङजीको उहाँ इलाकामा आइएको छ। हामी अगाडि बढिँदैछौँ। घन्टाघर भानुचोक हामी चाहिँ लाग्यो है साथीहरू, डाँडा उकालो हाइवेमा।
यो चाहिँ मुनि धरान घन्टाघर मात्र देख्छ कि देख्दैन हौ गोप्रोमा। सोलिड आइरहेको छ।
हामी चाहिँ साथीहरू यहाँ ठ्याक्क भेडेटार आइसकिसक्यौँ। यस्तो छ यहाँको मौसम, एकदमै चिसो। पाहुना भाइ साथसाथै यहाँ हाम्रो ल्याक्स भाइ, जीवन भाइ, इसे भाइ, हामी छौँ। Welcome आयो है साथीहरू भेडेटार। यहाँ फुड फेस्टिभल पनि भएको थियो। विशाल सर, रोहित सर, पार्वती, रुबिना सम्पूर्णलाई सम्झिन चाहन्छु। माथि यहाँ इमान सिंह चेम्जोङ, यहाँ हाम्रो साथीहरू।
लडाउँछ
हामी अहिले भेडेटारदेखि उँधो नमस्ते झरनासम्म जाँदैछौँ। आजको यात्रा चाहिँ नमस्ते झरनासम्म हो, हाम्रो पाहुना भाइको खुसीको लागि। लगभग लगभग हामी चाहिँ तल आइसकिसक्यौँ नमस्ते झरनाको छेउछाउ माथि।
यो चाहिँ भ्यू डेन्जर रहेछ।
पुरै अफमा आएको भाइ। स्टार्ट चाहिँ गर्नुपर्छ। स्टार्ट गऱ्यो भने चाहिँ के हुन्छ भने नि, यो ब्रेकको फ्लुइड हुन्छ नि जो, त्यो ब्रेकको फ्लुइड चाहिँ हामीले उयो गाउँदा गर्दाखेरि पम्प भइबस्छ फ्रेस के।
यता हाम्रो साथीहरू आजको राइडिङको।
यो त्यो स्टार्ट अफ गऱ्यो भने चाहिँ त्यो फ्लुइड उयो हुँदैन, सर्दैन कि। यहाँनिर जति यहाँनिर हाम्रो यो फ्लेममा बसेको हुन्छ त्यतिले मात्रै खिच्छ कि।
भएको जस्तो फेरि कन्ट्रोल पनि हुँदैन होला है, यो कन्ट्रोल हुँदैन। भरे चाहिँ हाम्रो त 1 र 2मा मात्र चल्छ। नमस्ते झर्ना चाहिँ आइसक्यो। झर्ना जाने बाटो पार्किङ पार्किङ रहेछ। पार्किङ त यता गर्नुपर्छ नि। हाम्रो टोली चाहिँ अगाडि बढ्यौँ है साथीहरू। यस्तो दामी हरियाली छ। यहाँ चाहिँ बिल काउन्टर सिम्सुवा नमस्ते झर्ना। यहाँ बिल काउन्टर यसरी गोरेटो छ यहाँ चाहिँ। अझ लगभग लगभग शनिबारको दिन भएर विद्यार्थीहरू प्रशस्त भेटिन सकिन्छ। यो चाहिँ भाइ कसरी? 100 रुपियाँ एक फोकाको 100 रुपियाँ। यहाँ चाहिँ चेलीहरूले टिकटक बनाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ धेरै नै सुधार आएछ यो बाटो पहिला आउँदाखेरि। भुट्टे भाइको फोटो सेसन। अब फर्किने खेर भाइहरूको फोटो सेसन।
अरे बाबु यार, नमस्ते झरना। धोती लोग का कब्जा हम चुका है इधर।
एउटा राम्रो यहाँ पे बैठे रहें सब लोग।
म बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि, हावा चल्यो सिरिरी हात हिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि, होला है नाच फेरि। आँखा दुई आँखा तिम्रै लागि हो मिठो यो भाका, परिवनमा रेली गयो तिमीलाई देखेरै मनै रमायो। ठाउँमा फल्यो ठाउँमा फल्यो तिमी छेउ आउँदा म त लजाउँछु, रातो चुरा रातो चुरा चिनो मायाको के छ हजुर। रुमाल दिए हराइ जाला फुल दिए ओइलाउला, यही जान तिमीलाई उपहार भयो सँगै जीवन बिताउला। रुमाल दिए हराइ जाला फुल दिए ओइलाउला, यही जान तिमीलाई उपहार भयो सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी हात हिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि। हावा चल्यो सिरिरी हात हिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फेरि। ल है नाच फेरि, ल है नाच फेरि, ल है नाच फेरि। लपकै लाली ओठैमा मुङ्गाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा। टल्लकै तिनको कि दाँतैमा मुसुकै हाँसौला साथैमा, जाली रुमाल बेरौँला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा। दाइन सारा बर्खा छपकै फुल फुल्यो बोटैमा, लपकै लाली छोटैमा, मुङ्गाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
लाली छ ओठैमा, मुङ्गाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, मुङ्गाको माला लगाउँछु देब्रे छातीमा।
Thank you, thank you दाइ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण गन्धर्व, घर चाहिँ भोजपुर जराटार माङ्दिङ।
घर चाहिँ कहाँ? ए भोजपुर जराटार।
हजुर हजुर।
हस्, thank you. हाम्रो पाहुना भाइ पर फोटो खिच्दै थियो, अहिले आइपुगिसक्यो। भाइ चाहिँ भोलि जाँदैछ घर। उहाँलाई एकदमै यात्राको शुभकामना। राम्रोसँगले भाइ पुगेर कन्ट्याक्टमा रहनु होला भाइलाई, यहीँबाट भनेको। भेडेटारदेखि तलको सिनेरी एकदमै फगी छ नि हौ अहिले चाहिँ। सबैको रक्षा गरौँ। ल अब लागौँ। सबै साथीहरूको तर्फबाट चाहिँ भाइलाई सेफ जर्नी, जहाँ रहे पनि खुसी रहनु होइन। हामी साह्रै मिस गर्छौँ। हामी पनि टाइम पाइएछ भने भाइहरूको गाउँतिर आउनेछौँ।